कार्तिक नाच। सिद्धि नरसिंह मल्ल नेपाली इतिहासको मल्लकालीन समयका प्रसिद्ध राजा मध्ये एक हुन्। काठमाडौँ उपत्यकामा त्यतिखेरका तीन राज्यका राजाहरूमा कान्तिपुरका प्रताप मल्ल, ललितपुरका सिद्धि नरसिंह मल्ल र भक्तपुरका भूपतेन्द्र मल्ल बीच आफ्ना राजधानी भव्य र सुसज्जित बनाई प्रख्यात तुल्याउने होड नै चलेको थियो। राजधानी पाटनलाई कला संस्कृतिले सजाउने र चिनाउने गरी ललितपुरका तत्कालीन राजा सिद्धि नरसिंह मल्लले कार्तिक नाच विक्रम सम्वत 1697मा थालेका थिए। पौराणिक कथा प्रसङ्गमा देखाइने तान्त्रिक विधिमा आधारित मुद्रा प्रधान नृत्य हो कार्तिक नाच। यो नृत्य बढी मात्रामा भगवान श्रीकृष्णको जीवनीमा आधारित छ। पाटनको कृष्ण मन्दिरका निर्माता राजा सिद्धि नरसिंह कृष्ण भक्त थिए। उनले भगवान श्रीकृष्णको भक्तिमा पाटन मंगल बजारको केन्द्रमा कृष्ण मन्दिर बनाए। ढुङ्गै ढुङ्गाले बनेको 21 गजुरयुक्त यस मन्दिरमा रामायण र महाभारत महाकाव्यका कथानक चित्र मूर्तिहरू कुँदिएका छन्। प्रस्तर कलाको बेजोड नमुना स्थापना गरेपछि उनले मन्दिरको पूर्वी द्वारमा अग्लो शिलास्तम्भ ठड्याई आफ्नै मूर्ति समेत राख्न लगाएका थिए। उनी आफै नाटक लेख्न र अभिनय गर्न पोख्त रहेको इतिहासमा उल्लेख छ। भगवान विष्णुका भक्त राजा सिद्धि नरसिंहले राजपरिवारका सदस्य नृसिंह र चित्रकार थरका सदस्य हिरण्यकश्यपु बनेर यो नृत्यमा अभिनय गर्ने व्यवस्था गरेका थिए भन्ने पाइन्छ। विष्णु पुराण र अन्य पौराणिक कथामा आधारित 17औं शताब्दीको यो नाटकीय नाच विश्व सम्पदामा सूचीकृत पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर भन्दा दक्षिणमा पर्ने प्राङ्गणमा मञ्चन गरिन्छ। विष्णु पूजाको पर्व हरिबोधनी एकादशीको अवसर पारेर कार्तिक महिनामा नचाइने भएकाले यसको नाम कार्तिक नाच भएको र यो नाच नचाइने डबलीलाई कार्तिक नाच डबली भनिएको पाइन्छ। चन्द्रगणना अनुसार कार्तिक महिनाको उपयुक्त तिथिमा सुरु गरेर 27 दिनसम्म यो नृत्य गरिने परम्परा रहेकोमा हाल आर्थिक कारणले 12 दिन मात्र नचाइने गरिएको बताइन्छ। दरबारको आँगनमा वा कार्तिक नाच डबलीमा भगवान नाटेश्वरप्रति समर्पण गरी नचाइने यो नृत्य हेर्न सबैका लागि प्रवेश खुला गरिन्छ। 2075 को कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म यो नृत्य मञ्चन गरिएको थियो।
यस नृत्यमा मुख्य गरेर बाथ प्याख अन्तर्गत ल्याब लाएगु र खुसी छिकेगु, उषा हरण लीला अन्तर्गत बाणासुर सहस्रभुजा वरदान, उषा अनिरुद्ध श्रृङ्गार, देवी प्याख युद्धकला, बाणासुर सहस्रभुजा त्वाल हाइगु, जलशयनमा मधुकैटभ वध, वराह अवतारमा हिरण्याक्ष वध, नृसिंह अवतारमा हिरण्यकश्यपु वध, वस्त्र हरण लीला र दधि लीलाका सन्दर्भमा नाटकीय नृत्य प्रस्तुत गरिँदै आएको छ। कार्तिक नाचका क्रममा देखाइने विभिन्न नट नृत्यहरूमा नृसिंह अवतार र हिरण्यकश्यपु वध निकै लोकप्रिय बनेको पाइन्छ। यो नाच प्रस्तुत गरिने साँझमा दर्शकहरूको ठूलो भिड लाग्दछ। कार्तिक नाचको अन्तिमतिर देखाइने यस नृत्यमा श्रीमद् भगवत तथा विष्णु पुराणको प्रसङ्ग आउँछ। कश्यप ऋषिले दक्ष प्रजापतिकी छोरीहरू अदिति र दितिसँग विवाह गर्दछन्। अदितिबाट अग्नि, आदित्य लगायतका देवताको जन्म हुन्छ। दितिसँग अशुभ मानिने गोधुलीका बेला समागम गरेकाले सुनौला आँखा भएका हिरण्यकश्यपु र हिरण्याक्ष लगायतका दैत्यहरू जन्मन्छन्। हिरण्याक्षले पृथ्वी डुबाउन खोज्दा भगवान विष्णुले वराह रूप लिई उनको वध गरेपछि उनका दाजु दैत्यराज हिरण्यकश्यपु विष्णु विरोधी बन्दछन्। उनी धन सम्पत्ति सुख शयलका शौखिन हुन्छन्। सुन जडेका वस्त्र र सुनौला सिरानी नै हालेर शयन गर्ने स्वभाव भएकाले उनलाई हिरण्यकश्यपु भनिएको पाइन्छ। उनी शिवभक्त थिए। भगवान नारायण वा विष्णुको घोर विरोध गर्दथे। शिवभक्त हिरण्यकश्यपुका छोरा प्रहलाद भने भगवान विष्णुका भक्त थिए। छोरालाई शिवभक्त बनाउने प्रयासमा उनले गुरुहरूको सहयोग लिई ओम नमः शिवाय भन्ने शिव मन्त्र पढाउन लगाउँछन्, तर प्रहलादले त्यो नभनी ओम श्री वासुदेवाय नमः भन्ने विष्णु मन्त्र मात्र जपिरहन्छन्।
ओम नमः शिवाय।
ओम नमो भगवते वासुदेवाय।
थःगु बांलाक ब्वने मसःनि भुंका नइगु छ आखः। ओम नमः शिवाय।
ओम नमो भगवते वासुदेवाय।